ख्रीष्टको नाममा यहाँ सबैजनालाई अभिवादन, जय मसीह। परमेश्वरले यहाँलाई आशिष दिउन्। हामी आज फेरि पनि यसरी भेला हुन सकेका छौँ र यो वचनमा सरासरी वचनमा प्रवेश गर्नेछौँ। आजभन्दा केही हप्ता अगाडि हाम्रो पास्टर बाउले यही किताबबाट उहाँले प्रचार गर्नुभएको थियो अनि तपाईँहरूले भुलिसक्नुभयो कि। अनि यो पत्रलाई चाहिँ यो चाहिँ चिठी हो। यो चिठी चाहिँ पावलले चाहिँ गायस भन्ने व्यक्तिलाई सम्बोधन गरेर लेखिएको छ। अनि गायस भन्ने व्यक्ति कस्तो व्यक्ति हो भन्दा गायस चाहिँ एकदमै असल व्यक्ति, जसले चाहिँ अतिथि सत्कार गर्नका लागि एकदमै राम्रो गरेर ऊ अतिथि सत्कार गर्ने मान्छे थियो अनि अरूलाई सहायता गर्ने, सेवा कार्यमा एकदमै सहायता गर्ने व्यक्ति हो गायस भन्ने व्यक्ति चाहिँ। अनि त्यो मण्डलीमा एकजना अर्को व्यक्ति छ जो चाहिँ त्यहाँको सायद त्यहाँको मण्डलीको अगुवा हुनुपर्छ। अर्थात् ऊ त्यहाँ अगुवा हुनका लागि एकदमै कोसिस गरेको, अरूलाई एकदमै दबाउन खोज्ने, एउटा अगुवाले पाएको जुन अधिकार हो अधिकारलाई दुरुपयोग गर्ने व्यक्तिको रूपमा चाहिँ एउटा व्यक्ति छ। उसको नाम चाहिँ भनेको डियोट्रिफस भन्ने व्यक्ति छ। अनि अर्को एकजना व्यक्ति छ त्यहाँनिर फेरि डेमिट्रियास भन्ने। यी तीन व्यक्तिहरू छन्। अनि डेमिट्रियास भन्ने व्यक्ति चाहिँ यस्तो हो जो चाहिँ एकदमै राम्रो व्यक्ति, एकदमै उसको बाइबलको शिक्षा दिनमा एकदमै योग्य व्यक्ति, धर्मशास्त्र को बारेमा एकदमै जान्ने व्यक्ति, जो चाहिँ मण्डलीको लागि एकदमै आवश्यक व्यक्ति हो। तर डियोट्रिफसले चाहिँ डेमिट्रियासलाई चाहिँ अस्वीकार गर्न खोजेको देखिन्छ त्यहाँनिर। डेमिट्रियासलाई चाहिँ त्यहाँनिर राख्न नचाहेको, अथवा डेमिट्रियासलाई अर्थात् पत्र जसले लेख्नु भएको छ उसको उहाँ चाहिँ को हो भन्दाखेरि चाहिँ एपोस्टल जोन हो, प्रेरित योहन्ना। अनि प्रेरित योहन्नाकोले पठाएका व्यक्तिहरू या त प्रेरित योहन्नाको अधिकारलाई अस्वीकार गर्न खोजिरहेको छ व्यक्तिले। अब यो तीनवटा चरित्रबाट आज हामी कुन कुन चरित्रमा आफूलाई पाउँछौँ हामीले हेर्नेछौँ। डियोट्रिफस जस्तो व्यक्तिमा आफूलाई पाउने हो कि डेमिट्रियस जस्तो व्यक्तिको व्यक्तित्वमा तपाईँ हामीले आफूलाई भेटाउँछौँ कि कसको, अथवा गायस। आज तिन यो चिज चुनौती हो। अनि अर्को पालिमा पनि फेरि म यो वचन ल्याउने छु। यसलाई चाहिँ मैले तिनवटा एङ्गलबाट हेरेको छु। आज म एउटा एङ्गलबाट तपाईँहरूलाई यो वचन बोल्दैछु। Walking in the truth, do not imitate what is evil, but imitate what is good. यो चाहिँ तपाईँले मनमा राखिराख्नुको लागि मात्र हो। यो चाहिँ आज मनमा राखिराख्नुको लागि मात्र हो। यो चाहिँ तेस्रो यूहन्नाको पत्रबाट मैले लिइरहेको छु। यो एउटै मात्रै अध्याय छ यहाँ। अङ्ग्रेजीमा पनि छ, आफै पढ्ने अङ्ग्रेजीमा मात्रै पढ्नेहरूले चाहिँ एल्डरबाट भनेको लेखक यूहन्नाबाट, मेरा प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। कतिजना भाइहरू आएर तिम्रो जीवनको सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ। तिमी साँच्चै नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्दछन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको, विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मन पर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियौ भने तिमीले असल गर्दछौ। किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू अरूको नाउँको खातिर यात्रामा निस्केका हुन्।
यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि तिमीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। गुड पोइन्ट छ यहाँ एउटा। 8 को, मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ भनेपछि पत्र अगाडि नै लेख्नु भएको छ, तर तिमीहरूमा ठुलो हुन खोज्ने, तिमीहरूमा ठुलो हुन खोज्ने डियोट्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रो विरुद्धमा त्यसले खराब कुराहरू बकी हिँड्छ। यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छन्। अनि यो कुराबाट ऊ चाहिँ त्यहाँको अगुवा रहेछ भन्ने कुरा बुझिन्छ। अब 11 बाट हेरौँ। प्रिय हो, खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यसले त्यो परमेश्वरको हो। जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डेमेट्रियसको निम्ति त मैले मानिसले गवाई दिएका छन् र त्यसले पनि सो गवाई दिन्छ, हामी पनि गवाई, सत्यले पनि सो गवाई दिन्छ, हामी पनि गवाई दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाई सत्य छ। मैले धेरै कुराहरू लेख्नुपर्ने थियो तर मसी र कलमले ती तिमीलाई लेख्न म चाहन्न, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामी आम्ने सामने भेटेर कुरा गरौँला। तिमीलाई शान्ति मिलोस्। सबै मित्रहरूबाट तिमीलाई अभिवादन। मित्रहरूलाई नाउँ लिएर अभिवादन देऊ। आमेन। यो एउटा सबैभन्दा छोटो पत्र पनि हो, एउटा बाइबलमा एउटा छोटो पत्र भनौँ न हो। अब यो चाहिँ अघि मैले भनिहालेँ, गायस भन्ने व्यक्तिलाई प्रेरित यूहन्नाले लेखेको पत्र हो, एउटा चिठी हो। अनि यो तेस्रो यूहन्नालाई यसो हामीले पढ्दाखेरि यहाँनिर कुनै पनि एउटा वास्तविक धर्म विज्ञान भेटाउन चाहिँ सक्दैनौँ, गाह्रो छ। किनभने यस पत्रले यात्रा गर्ने एउटा प्रचारकहरूलाई कसरी व्यवहार गर्ने, उनीहरूको सेवा सत्कार कसरी गर्ने भन्ने बारेमा प्रेरित यूहन्नाले गायससँग छलफल गरिरहेको हामी देख्छौँ। यूहन्नाले यस पत्रमा अघि मैले भने झैँ तीनजना मानिसहरूको बारेमा चर्चा गरिरहेको हामी पाउँछौँ। एउटा गायस भन्ने व्यक्ति आत्मिक रूपमा एक समृद्ध इसाई हो गायस, जसलाई यो पत्र सम्बोधन गरेर लेखिएको छ। अनि अर्को व्यक्ति भनेको डियोट्रिफस, मैले अघि भने एक घमण्डी व्यक्ति जो मण्डलीमा ठुलो हुन खोज्छन् र उसको मात्रै आफ्नो अधिकार अथवा उसको चाहे अनुसारको भएन भने त्यो व्यक्तिहरूलाई मण्डलीबाट निकालिदिन चाहन्छ, अतिथि सत्कार गर्न चाहँदैन र अरूले अतिथि सत्कार गर्यो भने त्यो कसको घरमा गरेको त्यो व्यक्तिहरूलाई मण्डलीबाट निकालिदिने काम गर्छ व्यक्ति। अनि डेमिट्रियस राम्रो प्रतिष्ठा भएको एक कस्तो व्यक्ति भन्दा सक्षम इसाई शिक्षक हो। आइटिनरी एउटा टिचर हो, ऊ चाहिँ एक ठाउँदेखि अर्को ठाउँ गएर शिक्षा दिँदै हिँडेको हामी पाउँछौँ। यस्तो देखिन्छ कि डियोट्रिफसले एल्डरको यात्रा गर्ने चाहिँ शिक्षकहरूलाई, जस्तै यहाँले एकजना व्यक्ति भनेको डेमेट्रियस, अनि उनीहरूलाई इन्कार गर्छन् अनि एल्डरलाई पनि इन्कार गरेको हामी पाउँछौँ। त्यसकारण यो एल्डरले चाहिँ गायसलाई चाहिँ त्यो डियोट्रिफसले जस्तो व्यवहार नगर्न भनेर चाहिँ सल्लाह दिइरहेको हामी पाउँछौँ। बरु डियोट्रिफसले जस्तो सुकै व्यवहार गरे पनि डेमेट्रियस जस्तो व्यक्तिहरूलाई चाहिँ सेवा सत्कार गर्नुपर्छ भन्ने चाहिँ सल्लाह दिएको हामी पाउँछौँ। र अब हामीले यहाँबाट के भेटौँ भन्दाखेरि, let us keep on walking in the truth as a witness of Christ. हामी ख्रीष्टको साक्षीको रूपमा सत्यमा हिँडिरहौँ।
कोही कोही बेला सत्यमा हिँड्न हामीलाई गाह्रो पर्छ, हाम्रो खुट्टाहरू डगमगाउँछ, हाम्रो मनहरूले मान्दैन, गाह्रो मान्छ, विचलित हुन्छ। किन भन्दाखेरि अघि नै भने नि त, मानिसहरू रिसाउने हो कि मैले सत्य कुरा गरेँ भने, सत्यको बाटो म हिँडेँ भने मेरा साथीहरूले मलाई अस्वीकार गर्ने हो कि, इन्कार गर्ने हो कि, यस्ता कुराहरू हुन्छन्। यो समयहरूमा हामी के गर्नुपर्छ भन्दाखेरि, हामीले के गर्नुपर्छ भन्दाखेरि ख्रीष्टको साक्षीको रूपमा सत्यमा हिँडिरहनुपर्छ। Keep on walking in the truth as a witness of Christ. किन भन्दाखेरि प्रश्न आउँछ, वाइ, किन भन्दाखेरि यस्तो भन्नु बस्नु आवश्यक किन छ? हामी राम्रो छौँ नि, के हामी चुक्छौँ र भन्ने प्रश्न तपाईँ र मसँग हुनसक्छ। के पास्टर सुरेन्द्रले यो हामीलाई राम्रो बाटोमा हिँडिरहनुपर्छ भनेर भन्नुपर्छ भन्यो भने प्रमाण के छ भन्दाखेरि चाहिँ यहाँनिर एकजना व्यक्ति छ, त्यो व्यक्तिबाट हामीले के पाउँछ भने good people testify about our life to the truth. असल मानिसहरूले हाम्रो जीवनको बारेमा सत्यको गवाही दिन्छन्। हामी राम्रो छौँ भने राम्रै भन्छन्, हामी नराम्रो छौँ भने नराम्रै भन्छन्। कसले? असल मानिसहरूले चाहिँ। तर खराब मानिसहरूले चाहिँ असल कुरालाई खराब भन्छन्, खराब कुरालाई असल पनि भन्छन्, आफ्नो फाइदाको निम्ति, आफ्नो भलाइको निम्ति। Good people testify about our life to the truth. 1 देखि 8 सम्म हेर्नुहोस्, 1 पददेखि हामीले 8 पदसम्म हेऱ्यौँ भने त्यो पाउँछौँ। असल मानिसहरूले सत्यप्रति हाम्रो वफादारीको चाहिँ के दिन्छन्? गवाही दिन्छन्। Good people testify about our faithfulness to the truth. बाइबलमा यो भन्छ, कतिजना भाइहरू आएर तिम्रो जीवनको सत्यको गवाही दिँदा म साह्रै आनन्दित भएँ भनेर चाहिँ यहाँनिर प्रेरित योहन्ना भन्छ। It gave me great joy when some believers came and testify about our faithfulness to the truth, telling how continue to walk in it. जसलाई गायसले चाहिँ सेवा सत्कार गरेको थिए, गायसको जीवन हेरेर, गायसले गरेको कुराहरू हेरेर, उसको जीवन परिवर्तनको कुराहरू हेरेर अनि प्रेरित योहन्ना कहाँ आफूले पठाएको व्यक्तिहरू फर्केर आउँदाखेरि, त्यो शुभ खबर लिएर आउँदाखेरि अत्यन्तै आनन्दित भएको कुरा चाहिँ व्यक्त गर्छ। अनि भन्छ, तिनीहरूले जो भाइहरूको तिमीले वास्ता गर्यौ, ती भाइहरूले मण्डलीको सामुन्ने कङ्ग्रिगेसनको अगाडि आएर यसरी नै के गर्यो, तिम्रो प्रेमको गवाही दिएका छन्। अनि त्यो कुरा कस्तो छ? परमेश्वरको दृष्टिमा मन पर्दो गरी तिनीहरूको यात्रामा जाने प्रबन्ध मिलाइदेऊ भनी तिमीले असल नै गर्यौ। उनीहरूले कुनै खर्चहरू नलिकन परमेश्वरको निम्ति उनीहरू निस्केका छन्। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँमा भएका विश्वासीहरूले ती व्यक्तिहरूको त्यो समयमा उनीहरू बाटोमा जाँदाखेरि बाटोमा खानेकुराहरू पनि लगाइदिने गर्दो रहेछ। तर यही शिक्षा एकदम राम्रो हो। तर आजकल यही कुरो लगाएर धेरै मानिसहरू डुलुवा भएको छन्। के आवश्यक छ? त्यो समयमा त मण्डली थिएन त। एउटा गाउँमा दुईजना तिनजना विश्वासी त्यहाँनिर गएर उनीहरूलाई ढडास दिनु पर्थ्यो, सतावट भइरहेको थियो। आज हामीले जस्तो पुलपिटबाट कराउनु पाउँदैन थियो। आज त हाम्रो तमास छ नि, हामी पुलपिटबाट कराउँछौँ, सुन्छौँ, त्यति मात्रै फेसबुकमा लगेर लाउँछौँ। त्यस्तो कहाँ थियो र? थिएन नि। पहिलो एल्डरले गायसको प्रशंसा गर्छन्। यहाँ गायसले के गरिरहेको छ? यसको प्रशंसा, किनभने उनले आफूले नचिनेको भए तापनि प्रभुको जन भएको कारणले गर्दाखेरि परदेशीहरूको चाहिँ सेवा सत्कार गरेको छ। गायसले अतिथि सत्कार गरेको छ। र आज तपाईँ र मैले पनि यो कुरो सिक्नुपर्छ। हामी कतिजना अतिथि सत्कार गर्नुमा राम्रो छौँ? आफूले विचार गर्नुहोस्। तपाईँले आफूलाई गायस जस्तो पाउनुहुन्छ कि हुन्न आज? कि तपाईँले डियोट्रिफस जस्तो पाउनुहुन्छ आफूलाई? सत्यमा हामी हिँडिरहनुपर्छ। We should continue to walk in the truth. तिम्रो सत्यको गवाही दिँदा हामी अत्यन्तै खुसी, मलाई अत्यन्तै खुसी लागेको छ भन्छ। तिमी चाहिँ सत्यको अनुसरण गर्दछौ। You really Follow the truth. ख्रिस्टमा सुसमाचार प्रचारको सेवाकाईको लागि यात्रा गर्ने अथवा गर्नुहुने परदेशीहरूको सेवा सत्कार गर्नु चाहिँ एक कस्तो हो भन्दाखेरि एक विश्वासयोग्य काम हो। विश्वासयोग्य काम चाहिँ त्यो हो, जुनसुकैको होइन। कोही कोही बेला हामी इन्टरटेनिङ गर्छौँ अतिथिहरूलाई, जो कामै लाग्दैन। किन इन्टरटेनिङ गर्छौँ भन्दाखेरि इन्टरटेन लिनको लागि, तर प्रभुको महिमा गर्नको लागि चाहिँ यहाँनिर भन्दैछ। गायसको यहाँनिर स्वास्थ्य राम्रो नभएको जस्तो देखिन्छ, तिम्रो स्वास्थ्य राम्रो होस् भनेर यहाँनिर भन्नु खोजेको। सायद अलिक बिरामी पनि थियो होला, रोगी थियो होला सायद। ऊ कुनै रोगबाट निको भर्खरै भएको हुनसक्छ या हुँदै गरेको हुनसक्छ, तर शरीरमा ऊ जस्तो सुकै अवस्थाको भए तापनि आत्मामा यति बलियो छ गायस, आत्मामा यति स्वास्थ्य छ गायक, शरीरमा अस्वस्थ रहे तापनि हामी शरीरमा अस्वस्थ रहन सक्छौँ, तर आत्मामा अस्वस्थ रह्यौँ भने त्यो जस्तो खतरा कुरा अरू केही पनि हुन सक्दैन। शरीरमा अस्वस्थ भएर हामी मर्न पर्यो भने यो संसार मात्रै हामीले छोड्नुपर्छ, तर आत्मामा अस्वस्थ भएर हामी मर्यौँ भने हामीले स्वर्ग छोड्नुपर्छ। बाहिरी मानिसको अवस्था जस्तो सुकै होस्, भित्री मानिसको उन्नति प्रगति हुँदै गरेको हामी पाउँछौँ गायसको जीवनमा। कोही कोही बेला हामी शरीरमा यस्तो हेर्छौँ, शरीरमा उन्नति प्रगति छ, तर आत्मामा दुर्गति छ। यहाँ भन्छ, प्रिय मित्र, म प्रार्थना गर्छु कि सबै कुरामा तिम्रो भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस् भनेर चाहिँ यहाँ भन्छ। दुई पद हेर्नुहोस्। तर तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। हालेलुया। सबभन्दा गर्वको कुरा चाहिँ यहाँ छ। त्यसकारण गायस चाहिँ आत्मिक रूपमा एक समृद्ध इसाई हो। तपाईँ र म आज आत्मिक रूपमा समृद्ध हुनुपर्छ। आज मण्डलीमा गायस जस्ता धेरै मानिसहरूको आवश्यकता छ। Hallelujah. More people like Gaius are needed in the church today. Gaius जस्तो आज आफूलाई पाउन सकेन भने हामी असफल विश्वासी हो। आज मैले यो प्रचार गर्दै गर्दाखेरि तपाईँले आफूलाई गायस जस्तो भेटाउनु भएन भने असफल विश्वासी हो। प्रभुको कामदारहरूको हेरचाह गर्नु हाम्रो इसाई जीवनको एक अनिवार्य पक्ष हो। Hallelujah. Taking care of the Lord's workers is the essential aspect of our Christian life. के हामी त्यो हल्का साथले गर्दैछौँ, खुसी साथले गर्दैछौँ? ख्रीष्टका साँचो दासहरू साँच्ची नै सफर भइरहेको हुन्छ। मेन्टली सफर हुन्छ, स्पिरिचुअली सफर हुन्छ, आत्मिक रूपमा पनि एकदमै सङ्घर्ष गरिरहेको हुन्छ, मानसिक रूपमा पनि सङ्घर्ष गरिरहेको हुन्छ, भौतिक रूपमा पनि सङ्घर्ष गरिरहेको हुन्छ। आत्मिक कुराहरू पुरा गर्नको निम्ति उसले भौतिक कुराहरू त्याग्नुपर्छ। अनि जब उसले एउटा भौतिक कुरा त्याग्छ, उसले परिवारलाई त्यागे जस्तो गर्नु पर्ने हुन्छ। तर परिवारको वास्ता कसले गर्नुपर्छ भन्दाखेरि मण्डली यहाँनिर जाग्नुपर्छ। प्रभुको सेवकहरूको हेरचाह गर्नु चाहिँ इसाई जीवनको अनिवार्य पक्ष हो। यो कुरो तपाईँ र मैले आज भुलेका छौँ भने हामी गाय जस्तो हुन सक्दैनौँ, हामी चाहिँ डियोट्रिफस जस्तो हुन्छौँ। यदि हामीले प्रचारक र मिसनरीहरूलाई सहयोग गर्छौँ भने उनीहरूले जब गएर सिकाउनेछ अरूलाई, जब उनीहरूले आफ्नो सेवाकाई अगाडि बढाउनेछ, त्यो उनीहरूको सेवाकाईमा हाम्रो पनि साझेदारी त हुनेछ। हालेलुया। हाम्रो पनि साझेदारी हुनेछ। त्यो व्यक्तिले गरेको मात्रै भनिँदैन, हामीले we are doing that ministry भनेर क्लेम गर्न सक्छौँ। यदि त्यो व्यक्तिले यो मैले गरेको भन्यो भने पनि परमेश्वरले यो तैँले मात्रै गरेको होइन भनेर भनिदिनुहुन्छ भोलि। हालेलुया। आज यो हाम्रो अल्फा चल्दै गर्दाखेरि, हामीले एउटा लिडरसिप दिँदै गर्दाखेरि यो अल्फा चलाउनुको लागि हाम्रो मात्रै हातले हुन्छ, हामीले मात्रै उचालेको हो।
यो मण्डलीमा धेरैजना व्यक्तिहरूले उचालेको छ। आज तपाईँहरूले त्यस कारणले गर्दा यहाँनिर कि तपाईँले आफूलाई गायस जस्तो भेटाउनुहुन्छ कि आज यहाँनिर डियोट्रिफस जस्तो भेटाउनुहुन्छ। आज तपाईँ डियोट्रिफस जस्तो व्यवस्था गर्ने, डियोट्रिफस जस्तो वास्ता नगर्ने मण्डलीको निम्ति, डियोट्रिफस जस्तो ठुलो हुनु मात्रै खोज्ने हो भने स्वर्गको राज्य चाहिँ तपाईँ र मेरो निम्ति होइन। तर आज यहाँनिर कि डेमिट्रियस जस्तो हुनुपर्छ, सिकाउनुमा योग्य हुनुपर्छ र आफ्नो काम इमान्दारिताको साथ, लगनशीलताको साथ, त्यागको साथ गर्ने सक्नु हुनुपर्छ। अनि डेमिट्रियस जस्ता व्यक्तिहरूलाई सहायता गर्नको लागि त्यो सहयोगी हातहरू भएको, सहयोगी मनहरू भएको, हृदय भएको मानिस हुनुपर्छ। एउटा मानिस आफै प्रचारक नहुन सक्छ, तर उसले अरूको प्रचार गर्न मद्दत गर्न सक्छ। हालेलुया। A man might not be a preacher himself or herself, but he can help others to preach. तपाईँ र म प्रचार गर्नु नसकौँला रे, तर उक्त प्रचार कोही योग्य प्रचारकलाई सहायता गरेर तपाईँ र म पनि प्रचारक हुन सक्छौँ। हालेलुया। मानिलिउँ तपाईँ प्रचार गर्न सक्नुहुन्न, तर एउटा असल प्रचारकसँग तपाईँ साथ लागेर जानुभयो, उहाँको साथमा तपाईँ बसिदिनु भयो, खर्चहरूमा तपाईँले सहायता गरिराख्नु भएछ नि, उहाँले प्रचार गरे पनि तपाईँहरू सबैजना प्रचारक हो। हालेलुया। र आज तपाईँले आफूलाई कहाँ भेट्दै हुनुहुन्छ मलाई थाहा छैन, भेट्नु भएन भने पनि म तपाईँलाई एउटा सल्लाह दिइरहेको छु, एप्लिकेसन, वचनको प्रयोग। त्यसकारण हामी हाम्रो चरित्रमा गाय जस्तै बनौँ। आज गाई जस्तो बनेका छैनौँ भने गाई जस्तो बनौँ, किनभने आज मण्डलीमा गाई जस्तै धेरै मानिसहरूको के छ अरे आवश्यकता छ। हालेलुया। कसरी गर्ने? प्रभुका कामदारहरूको हेरचाह गर्नु हाम्रो ईसाई जीवनको एक अनिवार्य पक्ष हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। तसर्थ हामी उनीहरूको ख्याल गर्नुपर्छ। तर मैले यसो भन्दै गर्दाखेरि आजका प्रचारकहरू जुन गाउँ डुल्लाहरू ठिक छैन। असल विश्वासीहरू, असल प्रचारकहरू मण्डलीमा जब मण्डलीले सिफारिस गरेर आउँछ नि, उनीहरूको वास्ता गर्नुपर्छ। उहाँहरूले के खाँदैछ, कसो घरमा बसिरहेको छ, के कस्तो छ, एकदम एटेन्टिभ हुनुपर्छ। कस्तो यहाँको विश्वासीहरू त वास्तै नगर्ने भन्ने। जब मान्छेले लभ पाउँदैन नि, जब त्यो एउटा सर्भेन्ट हार्ट, एउटा त्यो अगापे प्रेम मान्छेले देख्दैन नि, परमेश्वरको आत्मा छैन भन्ने कुरा पढाइहरू बुझिदिन्छ। किनभने अहिले भरे आउँछ है, जसले अरूलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिनेको हुँदैन भन्ने यहीँ छ। यदि हामीले प्रचारक र मिसनरीहरूलाई सहयोग गर्छौँ भने उनीहरूले सत्य सिकाउँदा हामी पनि उनीहरूको साझेदार हुन्छौँ भन्ने कुरा मनमा राख्नुहोस्। हालेलुया। म त बोल्नै जान्दिनँ, के बोल्नु भनेर समय बर्बाद गर्नु भन्दाखेरि बोल्ने मान्छेलाई ठक्कै राखेपछि उहाँको आवश्यकतालाई बुझिसकेपछि उसले आफ्नो गिफ्ट हुन्छ, ट्यालेन्ट प्रयोग गर्नेछ। उसको ट्यालेन्ट हाम्रो सम्पत्ति हो। हालेलुया। अनि तपाईँ र मैले त्यो ट्यालेन्टलाई प्रयोग गर्नको निम्ति, उसको योग्यतालाई प्रयोग गर्नको निम्ति, उसको सिपलाई प्रयोग गर्नको निम्ति तपाईँ र मलाई अर्कै गिफ्ट दिनुभएको छ। सायद तपाईँ र मेरो हातमा पैसा हुनसक्छ, या तपाईँ र मेरो हातमा अरू कुनै पनि कुराहरू, उपकरण हुनसक्छ, अथवा कुनै पनि सिपहरू हुनसक्छ। त्यो हामीले प्रयोग गरेर उक्त व्यक्तिलाई हामीले ठाउँ कहाँ उभिनुपर्ने हो त्यहाँ उभिएर उसले बोल्न सक्ने बनाउनुपर्छ। हालेलुया। मानिलिउँ लाइफ टेस्टमनीको लागि 6 फुटै मान्छे छ, 6 फुट मान्छे यहाँनिर एउटा अग्लो ठाउँमा इलेक्ट्रिक फिक्स गर्नुपर्ने छ। तर जो त्यो सिप भएको, ज्ञान भएको जो मान्छे हो, टेक्निसियन चाहिँ 5 फुटै मात्रै छ। काम लाग्यो त 6 फुटै लागेन होइन, सक्दैन। 5 फुटे पनि अब काम लाग्दैन, फेरि माथि पुग्नु सक्दैन। तँ यो टेक्निसियन छोडिदिउँ भने दुईजनाले सेवा पाउँछ, पाउँदैन। 5-6 फुटेले के गर्नुपर्छ? अब 5 फुटेलाई उचाल्नुपर्छ। हो, यो काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। हामीसँग आफ्नो आफ्नो ट्यालेन्टहरू छ, यसलाई हामीले प्रयोग गर्नुपर्छ। यो चाहिँ के लाइफ टेस्टमनी यसरी हामीले भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल भन्छ नि हिब्रू 13:16 के भन्छ? Do not forget to do good and to share with others, For with such sacrifice God is pleased. कसरी परमेश्वर खुसी हुनुहुन्छ अरे? कस्तो खालको बलिहरूद्वारा? यस्ता खालको बलि। बलि कस्तो छ यहाँ? राँगो बाख्रा कुखुरो भन्छ छैन, भलाइ गरेर आफूसँग भएको कुराहरू बाँडचुट गरेर, यो चाहिँ सेक्रिफाइस हो। हामी गीत पनि गाउँछौँ नि, सुना र चाँदी होइन भन्छौँ। गीत त गाएकै हो, तर भन्नु खोजेको कुरा पनि नबुझेको होला त। गिटारको कट पनि मिलाएकै हो, ड्रमको बजाइ पनि मिलाएकै हो, स्वर पनि मिलाएकै हो, तर हृदयको बिडा चाहिँ मिलेन। अब हामी दुईमा जाउँ। यसलाई मैले तिनवटा एङ्गलबाट भन्नेवाला छु, अर्को पालिमा अर्को एङ्गलबाट है। Let us keep on walking the truth as a witness of Christ. अब फेरि किन, कसको लागि, कस्तो, के, कसरी भन्ने कुरा आउन सक्छ नि। अब विशेष गरी यहाँ वाइ भन्ने शब्दलाई मैले प्रयोग गरेँ यहाँ, किन भन्दाखेरि एक अहङ्कारी व्यक्ति सत्यमा हिँडिरहन असफल हुन्छ। A haughty person failed to keep walking in the truth. तपाईँ र म राम्रो हुन सक्छ, तर तपाईँ र मेरो स्वभाव आज राम्रो भने स्वभाव ठिक छैन भने एक दिन तपाईँ र म चुक्छौँ। त्यसकारण एकजना व्यक्ति आज राम्रो काम गर्छ होइन, सबैसँग जय मसी पनि चर्चमा सबै अरूले भन्दा धेरै गरेको जस्तो पनि गर्न सक्छ, तर एक महिना पछाडि त्यो व्यक्तिले वास्तै गर्नु छोड्छ। मैले त्यत्रो गरेको वास्ता गरेन, वास्ता गरेको गरेको छैन, अनि रिसाएको रिसाएको, आज फकाएर लियो भाइ, भोलि पनि फकाउनु पर्ने पर्छ। यस्तोलाई हक्टी पर्सन, एकदम घमण्डी अहङ्कारी व्यक्ति भन्छ यसलाई। एक अहङ्कारी व्यक्ति सत्यमा हिँडिरहन असफल हुन्छ। तपाईँले मानिल्याउँ त्यस्तो व्यक्तिलाई हाम्रो मान्छेले के भन्छ, ठुस्किने व्यक्ति पनि भन्छ, जहिले ठुस्किने व्यक्ति पनि भन्छ होइन, एकैछिन व्यक्ति। अनि त्यस्तो मान्छे चाहिँ डराउनुपर्छ भन्छ। खास गरी डराउनु पर्छ होइन, वास्ता पो गर्नु हुँदैन त, बेवास्ता गर्नुपर्छ त्यस्तो मान्छेसँग। किन डराएर बाँच्ने अरूसँग? म त डराउँदिनँ, म त बेवास्ता गर्ने हो। सिस्नोको धर्मै पोल्ने हो भने केमा काम छ त्यहाँ मात्रै प्रयोग गर्नु, सिस्नो गरेर नछुनु जहिले तहिले, चिल्छै चिल्छ, किन चलाउनु, चलाउने कामै छैन। यो गुन्द्रीमा उडुस छ भने फेरि त्यो गुन्द्रीमा गएर सुत्ने के काम छ, कामै छैन। यहाँ डियोट्रिफस सत्यमा हिँड्न असफल भए किनभने तिनी अहङ्कारी थिए, अहङ्कारी थिए। यो डियोट्रिफस नत्र भने ऊ अहङ्कारी थिएन भने पहिलो ऊ नराम्रो थियो भने उसलाई लिडर बनाउँदैन थियो। पहिले चाहिँ ऊ राम्रो भएको छ अनि उसलाई लिडर बनायो, अनि लिडर बनिसकेपछि यो मान्छे चाहिँ अहङ्कारी रहेछ। यो मान्छे यहाँ आएर चुक्नु थाल्यो, अब सत्यमा हिँड्दैन ऊ त। त्यो फल्दा फल्दा मान्छेलाई यहाँ ल्याउला खबरदार, किनभने ऊ त जान्ने मान्छे छ नि त। जसले त्यो मण्डली पहिला स्थापना गरेको त्यही व्यक्तिलाई चाहिँ इन्कार गर्दैछ, अनि ऊ वास्ता गर्यो भने पनि त्यो विश्वासीहरूलाई पनि मण्डलीबाट निकाल्दैछ। यो ट्रिफस चाहिँ यस्तो प्रकारको मण्डली सदस्य रहेछ। हामी आज हेऱ्यौँ भने कस्तो भन्दाखेरि जसको कुनै पनि मण्डलीलाई आवश्यकतै पर्दैन। अघि मैले भने नि व्यवस्था गर्ने भनेको त्यो खालको व्यक्तिको आवश्यक छैन। We don't need it. कुनै पनि कम्युनिटीले त्यसलाई लिँदैन, कुनै पनि मण्डलीको लागि आवश्यक छैन। त्यस कारणले परमेश्वरको निम्ति काम लाग्ने भाँडो बन्नुहोस् भन्छ नि। कुटी पिटी बनाऊ मलाई भाँडो त भन्छ, अलिकति कुटिदियो कि पर्लङ्गै फुटिजाने। फेरि भन्छ भन्दा कुटी पिटी बनाऊ त भन्छ हौ, तर कामै नलाग्ने भाँडो किन भन्ने? काम नलाग्ने भाँडो त झटाउने हो नि, कामै छैन नि, कामै छैन नि। सत्यको कुरा त त्यो पो त। अनि यहाँ असत्यको मान्छे के मैले यसो भन्दै गर्दा के भन्ने छ? त्यस्तो नि भन्ने हो, त्यस्तो नि भन्ने हो, प्रेम पो गर्नु भनेको छ त भन्छ। Do not love the world. Do not yoke with the pattern of the world. संसारसँग एकै नासको नहुनु भन्छ। यहाँ भन्छ मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोट्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यहाँ अगाडि पनि एडभाइसहरू गरेको छ, सल्लाहहरू दिएको छ, तर त्यो सल्लाहहरू अस्वीकार गरेको हामी पाउँछौँ पत्र मार्फत। यसकारण जब म आउँछु त्यसले गरिरहेको कामहरू, अब यहाँ त्यसले भन्ने शब्द आयो, गरिरहेको कामहरूको म कुरा उठाउनेछु।
हट, मण्डलीको पास्टर भएर यस्तो कुरा उठाउने हो भन्छ फेरि अहिलेको मान्छेले त। तर यहाँ भन्छ बाइबलले नै, म कुरा उठाउनेछु, हाम्रो विरुद्धमा त्यसले खराब कुराहरू बगिहिँड्छन्। यतिमा मात्रै उनी सन्तुष्ट हुँदैनन्, भाइहरूलाई स्वागत पनि गर्न इन्कार गर्छ, अनि जसले उनीहरूलाई स्वागत गर्छन् तिनीहरूलाई मण्डलीबाट निकालिदिँदैछन्। यो कुरो हामीले बुझिराख्नुपर्ने कुरा हो। डियोट्रिफसलाई प्रधानता प्राप्त गर्न, शक्ति प्राप्त गर्न, अधिकार प्राप्त गर्न, हरेक कुरामा पहिलो हुन ठुलो इच्छा छ। उनी आफैलाई पहिलो स्थानमा राख्न खुब मन छ। र वर्तमानमा त्यस्तै छन् धेरै अगुवाहरू। अगुवा त अगुवा भएको विश्वासीहरू त्यस्तो छन्, बाइबल पढ्दैन बरु, तर कसरी पास्टर हुने चाहिँ पढ्छन्, फेरि सिक्दैनन् तर कसरी सिकाउने चाहिँ पढ्छन् फेरि। अनि कहाँबाट सिकेको भए सिकाउन सक्छ त? मैले भने त अस्ति बिहिबारको दिन 100मा 99 पास्टरहरूले होली स्पिरिटको बारेमा थाहै छैन। नेपाली पास्टरहरू 1% पास्टरहरूले होली स्पिरिटको बारेमा जान्नुहुन्छ। औँला गन्तीमा आउँछ होला सायद, 1000जना पनि छैन होला त्यति जान्ने पास्टर। 1000जना के बढी भयो, 25जना पनि छैन। योहन्ना 3 अध्यायको 30मा वास्तवमा के भन्छ यहाँ? बप्तिस्मा दिने, वास्तवमा बप्तिस्मा दिने यूहन्नाले के भन्छन् यहाँ? उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ भने। आफ्नो चेलाले यहाँ गएर यसो हेर्दा त भट्टाभट यीशुले पनि बप्तिस्मा दिइराख्नु भएको छ। हट, बप्तिस्मा त तपाईँले दिनु थाल्नुभयो, तपाईँ हो नि बप्तिस्मा दिने मान्छे त। हँ, उता बप्तिस्मा दिनु सुरु गरेछ। यो यही हुनुपर्छ, उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। This is the spirit led by Holy Spirit. This is the heart led by Holy Spirit. यो चाहिँ हृदय पवित्र आत्माले भरिएको। तर यहाँ डियोट्रिफससँग त्यो हृदय छैन। डियोट्रिफसले एल्डरको अख्तियारलाई स्वीकार गर्न इन्कार गरिरहेको हामी पाउँछौँ। यसले यात्रा गर्ने प्रचारक शिक्षकहरूलाई स्वागत गर्न अस्वीकार गरिरहेका छन् अनि स्वागत गर्नेहरूलाई निकालिरहेको, मण्डलीदेखि बाहिर खेदाएको, समुदायबाट हटाउने काम गरिरहेको छ। अनि उसले दुर्भावनापूर्ण बकवास फैलाइरहेको छ गाउँ टोलमा, मण्डलीमा। एल्डर र तिनका प्रतिनिधिहरू विरुद्ध अनुचित र दुष्ट आरोपहरू लगाइरहेको हामी पाउँछौँ। यतिमा मात्र ऊ सन्तुष्ट कहाँ भइरहेछ? भाइहरूलाई जसले स्वागत गरे तिनीहरूलाई पनि मण्डलीबाट निकाल्नु, यस भन्दा सबैभन्दा नराम्रो काम हो। जब कुनै मण्डली सदस्यले शक्ति वा हैसियत खोज्न थाल्छ नि, उसले कसरी के के गर्छ भन्दा उसले कि गोप्य रूपमा होस् या त सार्वजनिक रूपमा होस्, प्राय मण्डलीको प्रमुख अगुवाको चाहिँ के गर्छ, उसको नै चरित्रहरूको हत्या गर्न थाल्छ, उसलाई नै लक्षित गर्नेछ। त्यस कारणले गर्दाखेरि आज डियोट्रिफस जस्तो आफूलाई भेटायो भने we need to be corrected ourselves. तिनीहरू प्राय त्यो स्वभावको मानिसहरू डियोट्रिफस जस्तो मान्छेहरू कस्तो हुन्छ भने अगुवाको प्रतिष्ठा र सेवाकाईलाई बदनाम गर्न कानाफुसी गर्न सुरु गर्छ, त्यो अभियान सुरु गर्छ। दोस्रो सामुएल 15 अध्यायको 1 देखि 3 सम्म हामी 6 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ के हुन्छ, अब्सलोम भन्ने एकजना व्यक्ति छ। अब्सलोम राजकुमार हो। कसको छोरा हो Absalom? Son, one of the son of David, दाउदको छोरा हो। त्यो मान्छेले कसो गर्छ, बाउ राजा थियो, अब छोराले राजा हुने विचार गर्दैछ। अनि दरबारभित्र पस्ने छैन त्यहाँ, अब प्रजाहरूभित्र आउँछन् जान्छन् आउँछन् जान्छन्, त्यो ढोकामा चाहिँ ऊ बस्यो गएर। अनि राजालाई त अब ढोक्नु पर्यो होइन, तर यहाँ चाहिँ के गर्छ, ऊ चाहिँ नम्र भएको जस्तो गरेर उसले चाहिँ उल्टो ढोक्छ। मान्छे त छक्कै, आ राजकुमारले त हामीलाई ढोक्दैछ त, आम्मामामा, बाउभन्दा त छोरा ठिक रहेछ नि, छोरा ठिक रहेछ। अनि फेरि के पनि भन्दैछ, राजाले के भन्दै हुनुहुन्छ? राजाले तिमीहरूलाई न्याय दिएको छैन होला, न्याय त म दिन्छु। यो व्यक्तिले आफ्नै बाउलाई दरबारबाट रुँदै रुँदै हिँड्ने बनाए, तर पछि यो व्यक्ति आफै नाश भयो, नष्ट भयो। दाउद दाउद नै रह्यो, दाउद आफ्नै सिंहासनमा रहेपछि दियोट्रिफसले यूहन्नाको बारेमा झुटो फैलाए, खराब कुराहरू एकदमै बग्ने हुन्, झुटो आरोपहरू लगाए। अनि उदाहरणको लागि यो एब्सोलोन भन्ने व्यक्ति, तपाईँले दोस्रो सामुएल 15 अध्याय तपाईँले हेर्नुहोस्। यदि मण्डलीका सदस्यहरूले साक्षीहरू बिना आफ्नो एल्डरहरूको विरुद्धमा कुनै आरोपहरू लगाउँछ भने त्यो कसैले सुन्नु हुँदैन भन्ने कुरा हो यहाँ चाहिँ। तर यदि साक्षी प्रमाणहरू छ, देख्ने मान्छेहरू छ भने त्यो कुरा सुनिनुपर्छ। त्यस्तो व्यक्ति फेरि मण्डलीमा राख्नु पनि हुँदैन। बाइबलका यी पदहरूले कुरा लुकाउने, कुरा लगाउने, कुरा बोक्ने मानिसहरूलाई चाहिँ चेतावनी दिइरहेका हामी पाउँछौँ। दुई वा तीन साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लगाएको आरोप कहिले पनि स्वीकार गर्नु हुँदैन, स्वीकार नगर। पापमा लागिरहनेहरूलाई सबैको सामु हप्काऊ, यसरी उनीहरू पनि डराउनेछन्। पहिलो तिमोथी 5 अध्यायको 19 र 20 त्यहाँ हेर्नु त पावलले के भन्छ, दुई वा तीन साक्षीहरूको गवाही बाहेक कसैलाई पनि त्यो मान्छेले यस्तो गरेर भन्नु हुँदैन। दुई वा तीन, एउटाले त कुरा लाउँछ, तर अर्को दुईले पनि त्यो कुरा देखेको हुनुपर्छ, जानेको हुनुपर्छ। आज वर्तमानमा तर आजकल त के छ, आजकल त तपाईँहरूको के के हुनुपर्छ, भिडियो हुनुपर्छ। त्यो पनि एआईले खतम गर्दैछ अहिले। अब एआई यस्तो खतरा भएछ कि एकजना व्यक्तिको फोटो ठक्कै लगाएर यो मान्छेले कुटाइ खाइरहेको, फल्नाले कुटिरहेको बनाइदियो त एआई भन्ने डङ्किन कुट्न थालिहाल्दो रहेछ। यो मान्छेले यस्तो एउटा मान्छेसँग यसो यसो गरिरहेको, चोरिरहेको या के गरिरहेको बनाइदियो त भने त्यसो गरिरहेको बनाइदिइहाल्दो रहेछ। साह्रो खतरा छ संसार त, कति साह्रो इभिल भयो। उसले भाइहरूलाई अस्वीकार गर्न इन्कार गर्छ र त्यसो गर्न खोज्नेहरूलाई पनि बहिष्कार गरिरहेको पाउँछ हामी। आज तपाईँ र मैले कस्तो काम गरिरहेको छौँ भन्ने कुरा हो। यस्तो व्यक्तिहरूले मण्डलीलाई ध्वस्त बनाउँछ। This kind of member destroys church. मण्डली ध्वस्त बनाउँछ। शक्ति र अधिकारको लागि उत्सुक भएर तिनीहरूले के गर्छन् भन्दाखेरि सत्यलाई कुल्चिन्छन्, बाइबललाई बेवास्ता गर्छन्, आत्मालाई दुखित पार्छन् यस्ता मानिसहरूले, र बगललाई तितर बितर पार्छन्। कुरा बुझ्नुभयो? के गर्छन् अरे यस्ता व्यक्तिहरूले? सत्यलाई कुल्चिन्छन्, बाइबललाई बेवास्ता गर्छन्, आत्मालाई दुखित पार्छन् र बगललाई तितर बितर पार्छन्। प्रेरित यूहन्नाले एक महत्वाकांक्षी मण्डलीको अगुवा डियोट्रिफसको दुर्व्यवहारपूर्ण व्यवहारको चाहिँ सामना गरिरहेको हामी पाउँछौँ। यूहन्नाले पठाएको सन्देशवाहकहरूलाई अथवा उसका भाइहरूलाई स्वागत गर्न र सुधारको लागि समर्पण गर्न अस्वीकार गरेको हामी पाउँछौँ। यस्तो व्यक्ति कहिले पनि सुधारको लागि समर्पित हुँदैन। यो व्यक्तिहरूलाई एडभाइस गऱ्यो भने यिनीहरूले लिँदैनन्, सल्लाह दियो भने यिनीहरूले लिँदैनन्, किनभने उनीहरू घमण्ड र शक्तिको लालसामा अभिप्रेरित हुन्छ यस्तो मान्छेहरू। कुनै कुनै अगुवाहरू तपाईँले याद गर्नुहोस्, केही जानेको हुँदैन होइन, तर जान्ने पास्टरहरूले शिक्षकहरूले सिकाइरहेछ नि, त्यहाँ ऊ उभिँदैन, त्यहाँ ऊ गएर बस्दैन, सुन्दैन। किनभने उसलाई यस्तो लाग्न थाल्छ कि मैले यो कुरा सिकिरहेको छु भने त औ म त नजान्ने पो भन्ने रहेछ सबैजनाले, नजाने पनि म जानेको जस्तो गरेर अभिनय गर्छु भनेर हिँडेको हुन्छ। सबैभन्दा नराम्रो बानी त्यो। हामीले जहिले पनि सिक्नुपर्छ, जहिले पनि सिक्नुपर्छ। मैले तपाईँलाई भनिरहेको छु, 100%मा मैले 80% मात्रै सही कुरा ल्याउँदै होला यहाँ भन्दैछु म। त्यस कारण हामी जहिले पनि सिक्नुपर्छ, सिक्ने हृदय चाहिँ हाम्रो हुनुपर्छ। हालेलुया।
अनि यस्तो भएको कारणले गर्दाखेरि प्रेरित योहन्ना भन्छ, जब म आउँछु दुर्भावनापूर्ण झुट फैलाएकोमा, यात्रा गर्ने इसाई शिक्षकहरूलाई स्वागत गर्न इन्कार गरेकोमा, अतिथि सत्कार गर्न इन्कार गरेकोमा, मण्डली सदस्यहरूलाई बहिष्कार गरेकोमा, यो कुरोको विरुद्धमा म कुरा उठाउनेछु भनेर भन्छ। त्यो बेलासम्ममा परिवर्तन भइसक्नु, त्यो बेलासम्ममा चाहिँ के भइसक्नु? परिवर्तन हुनु, आफूलाई सच्याउनु। नत्र अनि अब पालो कसको मण्डलीबाट बाहिरिने? पालो चाहिँ डियोट्रिफसको। हालेलुया। अब यहाँ एप्लिकेसन, वचनको प्रयोग। त्यसकारण हामी हाम्रो चरित्रमा डियोट्रिफस जस्तै नबनाउँ। हालेलुया। अब बिचरा आफ्नो आफ्नो है, यो चाहिँ मैले दिने सल्लाह मात्रै बाइबलले दिन्छ। आफ्नो आफ्नो डियोट्रिफस बन्नुहुन्छ कि के भन्नुहुन्छ अब थाहा छैन, तर म चाहिँ नबनाउँ भन्छु। किनभने ऊ चाहिँ कस्तो हो? एक प्रकारको मण्डली सदस्य जो हामीलाई आवश्यक छैन। यदि डियोट्रिफस जस्तो तपाईँ बन्नुभयो भने ख्रिस्टले चाहँदैन तपाईँलाई, ख्रिस्टले चाहँदैन। मण्डलीमा हामी घमण्डी हुनु हुँदैन। सधैँ आफ्ना अगुवाहरूको अधिकार स्वीकार गर्नुहोस्। आफ्ना अगुवाहरूलाई लक्षित गरी दुर्भावनापूर्ण बकवास नफैलाउनुहोस्। यस्तो बानी तपाईँ हामी हुनसक्छ, किनभने डियोट्रिफसको आत्मा चाहिँ सक्रिय छ आज। किनभने शैतान चाहिँ कस्तो अरे, कस्तो सीमा अरे, गर्जने सीमा जस्तै के गरिरहेछ, एकदमै घुमिरहेको हुन्छ, डुलिरहेको हुन्छ। तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेरै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यी काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन भनेर हिब्रू 13 अध्यायको 17 पदमा हिब्रूको लेखकले भनेको कुरा हामीले मनन गरौँ। हालेलुया। Hebrew 13, chapter 13 verse 17। यो कुरो अब लास्ट अन्तिममा फाइनलमा आयो। Let us keep on walking in the truth as a witness of Christ. अब यहाँ वाइ भन्नुपर्ने आउँछ। An able church member with a good reputation receive strong recommendation. त्यहाँ लेखाइ मिस्टेक भएछ, त्यहाँ चाहिँ कहाँ त्यहाँ अगाडि आउनुपर्ने पछाडिपट्टि आएछ। ए चाहिँ स्ट्रङको अगाडिपट्टि आउनुपर्छ। त्यहाँ मैले टाइप गर्दाखेरि बिग्रेको छ है, त्यो सुधार्नुहोस्। यहाँ हामी ख्रिस्टको साक्षीको रूपमा सत्यमा हिँडिरहनुपर्छ। किन भन्दाखेरि असल प्रतिष्ठा भएको एक सक्षम मण्डली सदस्यले बलियो सिफारिस प्राप्त गर्छ। ए रुनु पर्दैन, कराउनु पर्दैन, मलाई सबैले राम्रो भनिदेऊ भन्नु पर्दैन। परिस्थिति आफूले सिर्जना गर्ने हो। हालेलुया। आफूलाई व्याख्या आफ्नै आफूले दिने हो। म को हो भन्ने कुरा चाहिँ म के गर्छु त्योबाट हुन्छ। किनभने रुख चाहिँ फलबाट चिनिन्छ। हालेलुया। रुख चाहिँ फलबाट चिनिन्छ। डेमेट्रियस भन्ने व्यक्ति अब आए। डेमेट्रियसको बारेमा यहाँ जब लेखियो, योबाट हामीले के पाउँछ भने असल प्रतिष्ठा भएको एक सक्षम मण्डली सदस्यले बलियो सिफारिस प्राप्त गर्छ। यहाँ डेमेट्रियसले त्यो प्राप्त गरेको छ। ऊ चाहिँ एक सक्षम इसाई शिक्षक हो जसको राम्रो प्रतिष्ठा भएको हामी पाउँछौँ। इसाई शिक्षक चाहिँ प्रतिष्ठा राम्रो भएको हुनुपर्छ। उनी एक मिलनसार इसाई हो भन्ने कुरा हामी बुझ्छौँ। He was a pleasant Christian. अनि डेमेट्रियस कस्तो व्यक्ति हो? अरूले पछ्याउन योग्यको व्यक्तित्व भएको मानिस हो। हाम्रो व्यक्तित्व कस्तो छ? त्यो मानिसको जस्तै मेरो व्यक्तित्व भए त भन्ने खालको लाग्छ कि लाग्दैन?
भन्ने चाहिँ आफूमा हुनु पर्यो। हे फल्ना जस्तो लोभी चाहिँ नहुनु ल कोही पनि, हे फल्ना जस्तो चाहिँ मान्छे नहुनु ल, असहयोगी, सहयोगै नगर्ने, फल्ना जस्तो काममा ठगुवा चाहिँ नहुनु ल भन्ने छ नि त कस्तो चाहिँ हुन्छ होला? जहाँसुकै होस्, तपाईँ र मेरो टेस्टिमनी गवाही राम्रो हुनुपर्छ, तपाईँ र मेरो चरित्र व्यवहार राम्रो हुनुपर्छ, गवाही आफै बन्छ। मलाई सेतो भन भन भनेर होइन, आफू सेतो हुनुपर्छ। किनभने अघि मैले भने फलबाट रुख चिनिने हो। तपाईँ र मेरो फल कस्तो छ? सन्तहरू र वचनबाट नै उनको राम्रो रिपोर्ट भन्छ नि, अङ्ग्रेजीमा रिपोर्ट भन्छ, नेपालीमा त्यसलाई मूल्याङ्कन भन्छ। मूल्याङ्कन गरिएको हामी पाउँछौँ यहाँ। डेमिट्रियास चाहिँ असल व्यक्ति हो। डेमिट्रियास चाहिँ डियोट्रिफस होइन, फेरि डियोट्रिफस चाहिँ नराम्रो व्यक्ति हो, डेमिट्रियस चाहिँ असल व्यक्ति हो। यहाँ नाम अलिक फेरि एउटै व्यक्तिलाई राम्रो पनि भन्छ नराम्रो भन्छ पाठकले भन्ने होइन है। हामी सबैले डेमिट्रियासलाई जसरी यहाँनिर सिफारिस दिएको हामी पाउँछौँ, हामी सबैले डेमिट्रियासको स्वभाव धारणा गरेको छौँ भने, डेमिट्रियास जस्तै भएका छौँ भने सिफारिस दिन्छ। हालेलुया। त्यस कारणले मेरो पास्टरले मलाई राम्रो भनिदिन्छ कि दिँदैन? कोही मान्छे एकदम खतम हुन्छ अनि अन्तिम अवस्थामा आएर पास्टरलाई सिफारिस माग्छ। सिफारिसको लागि रुनु कराउनु पर्दैन। तपाईँले जेसुकै भन्नुहोस्, तपाईँ को हो भन्ने कुरा चाहिँ समाजले भन्छै भन्छ होला। तपाईँले राम्रो गर्नुभएको छ भने तपाईँलाई नराम्रो सोच्ने मान्छेहरू एक दुईजनाले त्यो भन्यो भने उनीहरू चाहिँ नराम्रो, उनीहरू उल्टो नराम्रो हुन्छ। किनभने धेरैजनाले तपाईँलाई देखेको छ, जानेको छ। सबैजनाको मित्र हुँदैन, तर असल बाटोमा हिँड्ने मानिसहरूले असल गवाही दिन्छन्। यो कुरा हामीले बुझ्नुपर्छ है। यहाँ भन्छ, प्रिय हो, खराबीको अनुसरण नगर, तर भलाइको अनुसरण गर। हालेलुया। खराबीको अनुसरण नगर, भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। लिडर त भएको छ, यहाँ परमेश्वरलाई नचिन्ने व्यक्ति रहेछ एकजना। को रहेछ त्यो चाहिँ? डियोट्रिफस रहेछ। मण्डलीको पास्टरले चिनेकै छैन। अब यहाँ त अनि सिधै भनिदियो त एल्डरले त, जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डेमिट्रियसको निम्ति त भनेर डियोट्रिफस चाहिँ त्यस्तो छ भने, तर डेमिट्रियसको निम्ति त के हुनेछ? सबै मानिसले गवाही दिएका छन् र सत्यले पनि सो गवाही दिन्छ। मानिसले भनेको मात्र होइन, सत्यले पनि त्यही गवाही दिन्छ। यो कुरा सत्य हो, हामी पनि गवाही दिन्छौँ भने फेरि एल्डरले, म पनि गवाही दिन्छु, हाम्रो भाइले पनि गवाही दिन्छ र तिमीलाई थाहा छ कि हामीले बोलेको कुरा सत्य हो। हालेलुया, हाम्रो गवाही सत्य हो। यसरी भन्छ लास्टमा, तिमी जान्दछौ कि हाम्रो गवाही सत्य हो। You know that our testimony is true. 11 र 12 पद हेर्नुहोस् त, त्यहाँ त्यो लेखेको छ। उनले एल्डर र उनका समर्थकहरू साथै सत्यबाट प्रमाणित गवाही प्राप्त गरिरहेका हामी पाउँछौँ। कसले? डेमिट्रियसले। आफ्नो एल्डर, आफ्नो पास्टरहरूबाट, अगुवाहरूबाट र समर्थकहरूबाट, सबै सत्य बोल्ने मानिसहरूबाट, सत्यबाट ती गवाही पाइरहेको छ, असल सिफारिस। त्यसकारणले मण्डलीमा हामी पास्टरहरूले कोही कोही बेला एक दुईजना व्यक्तिहरूलाई उठाएर हामी खादा लगाइदिन्छौँ, हामी उहाँहरूलाई सम्मान गर्छौँ, मन दुखाउनु हुँदैन अरू। उनीहरूले किन पाए रिजन खोज्नुपर्छ, अनि हामी त्यही गर्नुपर्छ। हालेलुया। किनभने हामी अगुवाले हेर्ने आँखा एउटै हुन्छ, हामी चाहिँ परमेश्वरको त्यतिबाट हेर्छौँ। प्रशंसा गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ हामीले। कसको? असल काम गर्नेहरूलाई उत्साह दिनका निम्ति उनीहरूको। यहाँ भन्छ, अब यो कुराबाट हामीले के पाउँछौँ भन्दाखेरि डियोट्रिफस जस्तो हाम्रो स्वभाव छ भने अब डियोट्रिफसबाट चाहिँ डेमिट्रियसतिर चाहिँ फर्कनुपर्छ। हालेलुया। डियोट्रिफस भएर हिँड्नु हुँदैन, अब डेमिट्रियस भएर हिँड्ने बेला आयो।
यो चाहिँ एउटा स्वागतपूर्ण परिवर्तन हो। Hallelujah. This is a welcome change भन्छ। हामी कस्तो परिवर्तन हुँदैछौँ? डियोट्रिफसबाट डेमिट्रियसमा सर्नु भनेको ताजा एउटा गुम्सिएको ठाउँबाट ताजा हावा भएको ठाउँमा पुग्नु जस्तो। हालेलुया। एकदम गुम्सेको ठाउँबाट बाहिर निस्किनु पर्ने कस्तो? नेपालमा हामीले यात्रा गर्थ्यौँ नि, उहिले थाहा छ, साझा बस हो कि के हो, यात्री बसहरू, दिया बस भन्थ्यो नि, डेमा हिँड्ने, घन्द्रङ घन्द्रङ छ, बल्ल बल्ल पथरीमा झर्नुपर्ने, दमकदेखि चढ्यो, कतिखेर चाहिँ झर्नु, पुरा गनाएर मान्छेको के के गनाएर छ, सेतो कपडा लगाएको छ, टाटो झर्छ झर्छ बनाइदिने। अनि बाहिर फुत्ते निस्किँदा त गर्मी नै थियो भने पनि बाहिर त फेरि सिरिरी हुने नि त। हो त्यस्तै जब मान्छे नि डियोट्रिफसबाट डेमिट्रियसमा जान्छ नि, एउटा ताजा हावा खान निस्किए जस्तो अनुभव हुन्छ। परिवर्तन भनेको त्यो हो। आज मण्डलीलाई गायस र डेमिट्रियस जस्ता सन्तहरू, विश्वासीहरू चाहिएको छ। हालेलुया। गायस जस्तो व्यक्ति चाहिएको छ, अतिथि सत्कार गर्ने, भाइहरूको वास्ता गर्ने, अनि डेमिट्रियस जस्तो असल शिक्षकहरू चाहिएको छ हामीलाई, जसले बाइबल, मण्डली, परिवार र हराएको आत्माहरूलाई प्रेम गर्छन्। हामी त के गर्छौँ? एकजना विश्वासी बाटो बिराएर हिँड्दा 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 गरेर थाकेर जब अन्तिममा चाहिँ फर्किनु पर्यो भनेर लुका 15 अध्यायका के अरे फिरन्ते उडन्ते पुत्र जस्तो फर्केर जब आउँछ नि, फेरि स्वागत गर्दैनौँ। उसको त बाउले हातको रिङहरू पनि, हातमा रिङ पनि लगाइदियो होइन, जुत्ता पनि राम्रो लगाइदियो, लुगा पनि राम्रो लगाइदियो, भोज पनि खुवायो। तर हामी त भोज खुवाउन तयार छैन। हेर त्यो फेरि आएछ है, त्यो खत्तम मान्छे आएछ है भन्नु थालिहाल्छ हामी त। हामीले चाहिँ के गर्नुपर्छ? प्रेम गरेर ल्याउनुपर्छ भन्छ, प्रेम गरेर ल्याउनुपर्छ। यो काममा चाहिँ हामी खेती गर्नुपर्छ, असल कुराको हामीले खेती गर्नुपर्छ। यस्तो खराब उदाहरणले हामीलाई प्रभाव पार्नु दिनु हुँदैन, आफूलाई प्रभाव पार्नु दिनु हुँदैन। खराब कुराहरू हामीले सिक्नु हुँदैन। जे असल छ त्यसलाई मात्र पछ्याऊ भनेर भन्छ। हालेलुया। जे कुरा छ त्यो मात्रै अनुसरण गर, असल कुराहरू मात्रै, खराब कुराको अनुसरण नगर। असल काम गर्नेले आफू परमेश्वरको सन्तान हो भनी प्रमाणित गर्छन्, तर नराम्रो काम गर्नेले परमेश्वरलाई चिनेको छैनन् भनी प्रमाणित गर्छन्। आफैले प्रमाणित गर्ने। म विश्वासी हो भनी बस्नै पर्दैन, आफ्नो गराइबाट स्पष्ट हुन्छ। तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भन्न त भन्छन्, यस्ता व्यक्तिहरूले भन्न त भन्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा अरूलाई इन्कार गर्छन्। तिनीहरू घृणा होइन, आफ्नो कामद्वारा उहाँलाई इन्कार गर्छन्, परमेश्वरलाई इन्कार गर्छन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामका निम्ति योग्यका हुँदैनन् भनेर टाइटस च्याप्टर 1 भर्स 16 ले भन्छ। तीतस 1 अध्यायको 16 पदले भन्छ। तिनीहरू कस्ता व्यक्ति? त्यस कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, के गर्दै हुनुहुन्छ तपाईँहरू? यसो भन्दै हुनुहुन्छ, परमेश्वरलाई हामीले चिनेका छौँ, जानेका छौँ, हामी विश्वासी हौँ त भन्दैछौँ, अल्फा भुटान नेपाल चर्च क्यानाडाका हामी सदस्य हौँ पनि भन्दैछौँ, तर कामद्वारा चाहिँ परमेश्वरलाई इन्कार गरिरहेको त छैनौँ। के आज हामी साँच्चै नै अल्फाको हौँ भने अल्फाले गरिरहेको सेवाकाईमा सहभागी भएका छौँ? हामीले त्यो सेवाकाई त धेरै गरिरहेका छौँ। त्यो सेवाकाईमा तपाईँले दावेदार के भन्छ, दाबी गर्न सक्नुहुन्छ? यो सेवाकाई मैले पनि गरेको छु, यो सेवाकाई मेरो, यो सेवाकाईमा मेरो पनि लगानी छ भन्न सक्नुहुन्छ? यहाँ त अघि भनिसक्यो, के अरे एल्डरले त, उनीहरूको तिमीले सेवा सत्कार गर्छ भने उनीहरूले गरेको प्रचारमा तिमीहरूको पनि सहभागिता छ, त्यसो भने त। This is challenge. यो बाइबलबाट हामीले पाउने च्यालेन्ज हो। च्यालेन्ज लिनुपर्छ हामीले। के हामीले गरेको छौँ? आज अल्फाले यस्तो काम गर्यो, त्यो काम गर्यो, त्यो काम गर्यो, त्यो गरेकोमा तपाईँको के छ लगानी? अनि मात्रै तपाईँले चाहिँ आफ्नो साझेदारिता के अरे दाबी गर्न सक्नुहुन्छ। यदि त्यो साझेदारिता तपाईँले दाबी गर्ने अधिकार तपाईँले गुमाउनु भएको छ भने you are no more in the church in the eyes of God. परमेश्वरको दृष्टिमा तपाईँ मण्डलीमा हुनुहुन्न। You are in the church in the sight of people only. मानिसहरूको हेराइमा मात्रै तपाईँहरू मण्डलीमा हुनुहुन्छ। This is a big challenge we get from this Bible. के छ? अनि यस्तो म तपाईँहरूलाई यो च्यालेन्ज बाइबलले दिँदा दिँदा नै म भन्दिनँ थिएँ, तर मैले तपाईँलाई बारम्बार भनेको छु, मलाई परमेश्वरले यो टाइम दिनुभएको अनि म गर्व पनि गर्छु। जब भाइ बहिनीहरू एकदमै प्रभुमा बढेको देख्छु नि म, मिना हेर त, मिनाको अवस्था के हो? खास गरी त उता अहिले त घरमा बसेर चाहिँ नि होइन बस्नुपर्ने हो। के को लागि? परमेश्वरको महिमाको निम्ति हो। कसरी महिमा गर्नुपर्छ? हामीलाई सहायता गरेर, प्रभुको जनलाई सहायता गरेर। यहाँनिर हामीले अघि के के यहाँनिर भेला गर्छौँ, भरे ब्याङ्कमा पठाउँछौँ हामी उसलाई। She's doing. अनि योबाट हामीले सिक्नुपर्छ, हामी सबैले सिक्नुपर्छ। यो वचन मैले बोल्नु आज बनाएर बोल्नुको लागि यसलाई वचन म तिनवटा एङ्गलबाट भन्नेवाला छु। आज एउटा एङ्गलबाट मैले भने यो वचन, यसमा म धेरै समय दिनेछु। अर्को पालि नि यही खण्ड यहीबाट आउनेछ, अनि त्यहाँदेखि पनि यही आउँछ, अनि मात्र म रोक्छु यो चाहिँ। अब हामी एप्लिकेसनमा जाउँ। डेमेट्रियस जस्तै हामी अरूले पछ्याउन सक्ने व्यक्ति बनौँ। हालेलुया। हामी चाहिँ डेमेट्रियस जस्तो बन्नुपर्छ। डेमेट्रियस जस्तै म बन्न पाएँ त भनेर भन्ने रहेछ नि त त्यहाँ मान्छेले। त्यस्तै ऊ जस्तै सिफारिसको लागि रोइ कराई गर्नुको सट्टा के, हामी अलिक उमेर गएकोहरू छौँ नि, अब हामी स्कुल गएर पढ्दैन, ल्याङ्ग्वेज चाहिँ सकिन पढ्नु होइन, हामी गायस जस्तो बन्नुपर्छ। हालेलुया। गायस जस्तो बन्नुपर्छ हामी चाहिँ। डेमिट्रियसहरूलाई सहायता गर्ने गायस मण्डलीमा हामी आफ्नो कार्यद्वारा परमेश्वरको सन्तान हौँ भनेर प्रमाणित गर्ने कोसिस गरौँ, कराएर होइन। म परमेश्वरको होइन, जन होइन, म मण्डलीमा आएको छुइनँ, मैले बप्तिस्मा नगरेको हो र, प्रभु भोज नखाएको हो र, कहाँ बलियो छ र अब भन्ने तरिका भने। तर कसरी भन्ने, काम गरेर, परिवर्तनको जीवन दिएर के गर्नु, विश्वास गर्न सकौँ न। यस्तो होस् कि हामी सबैजना यति स्ट्रङ होस् कि हामी अगुवाहरूले पनि मण्डलीले के कुरा आयो भने हामी गर्न सक्छौँ भनेर बोल्न सक्ने बनाइदिनुहोस् न। हामीलाई कस्तो लाग्छ, सानो कुराको एउटा आयो भने मानिलिउँ कसैले हामीले 2-3 हजारको डिमान्ड गर्यो भने पनि निना कसरी दिने भन्ने निना त हामी बनाउनेवाला नै छौँ, तर सक्छ कि सक्दैनौँ भन्ने कुरामा नै हामी चाहिँ बोल्न सक्दैनौँ क्या पास्टरहरू। किन बोल्न सक्दैनौँ भन्दाखेरि अब इमान्दार विश्वासीहरू हातमा गन्तीमा आउँछ, अइमान्दार मानिसहरू गन्नै नसक्ने हुन्छ। अनि के हुन्छ होला, यतिले थाम्छ कि त यतिजनाले त मान्ला भन्नेमा हुन्छ कि। तर हेस र नो नै हामीबाट हुँदैन, हाउ त भरे नै जाओस्, हेस र नो नै हाम्रो निस्किन सक्दैन भने चाहिँ हाउ कसरी हुन्छ र? पहिले हेस हुनुपर्छ नि, अनि हाउ भन्ने कुरा हामीले बुझेको हुन्छौँ नि, त्यो नै छैन। त्यस कारणले गर्दाखेरि हामी सबै गायस जस्तो बन्यो भने अह डेमिट्रियसले के भन्नेवाला छ, म मेरो लाइफ सेक्रिफाइस गर्न तयार छु, किनभने गायस जस्तो व्यक्तिहरू हाम्रो साथमा छ भन्छ नि त डेमिट्रियसले। हो डरको मारी छ नि त्यहाँनिर, सुत्ने ओढार पनि छैन कहाँ भने भनिहाल्छ नि डेमिट्रियसले पनि। त्यस कारणले गर्दाखेरि कस्तो बन्ने हो परमेश्वरको हामी जनहरूले सोचौँ।
र यति कुरा हो आजको एङ्गलबाट हेर्दाखेरि चाहिँ। आज चाहिँ यति हो। अर्को पालिमा यही वचन आउँछ, अर्कै एङ्गलबाट म ल्याउनेवाला छु। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिउँ। यो समय म आज सञ्चालिका प्रभुको छोरीलाई म दिन चाहन्छु। सबजना जय मसीह।